आज चाहिँ फेरि हामी बाबा छोरी कहाँ हिँडेको हो?
अब मम्मी चप्पल लिनलाई।
कहाँ हिँडेको रे छोरी?
अब मामा चप्पल लिनलाई मेगामा त्यतातिर छ। यो चाहिँ बनाएको लाने चप्पल। अनि अब मामा चप्पल किन लागेको अनि मम्मीको पनि सुलेको पनि स्याम्पू बेबी लिन खोजेको।
ए छोरीको पनि मम्मीको पनि बेबी स्याम्पू, छोरीको मम्मीको अनि स्याम्पू लाने हो? हो। ओहो खतरा रहेछ त छोरी त यार। अनि आज चाहिँ छोरी चाहिँ पुरा बेबी स्याम्पू लिने हो छोरीको? हो हो छोरी। हामी चाहिँ आज कहाँ आएको छौँ? कुन ठाउँ हो यो छोरी?
Apple Mall.
Airport मल हो यो?
Apple Mall.
ए एयरपोर्ट मल पो रहेछ त है।
A G E N K T अनि Apple Mall
ए
अनि L पनि।
हामी चाहिँ कहाँ आइपुग्यौँ त यहाँ? अब टाइम स्क्वायरमा आइपुग्यौँ। एयरपोर्ट मल माथिल्लो बिल्डिङ हो।
Apple Mall, Apple Mall, Shopping Mall,
अनि यो अर्को तल्लो चाहिँ के मार्केट हो यो?
Supermarket.
Super market अर्को तल्लो चाहिँ होइन,
मलाई चाहिँ थाहा छ सुपरमार्केट।
सुपर मार्केट हो।
मलाई थाहा छ।
छोरी त खतरा हो नि त, छोरीलाई सबै थाहा हुन्छ। हामी चाहिँ अहिले यहाँ यो चाहिँ टाइम स्क्वायरमा। अब हामी चाहिँ
त्यसको नाम त सुपर होइन त, मार्केट होइन त, त्यसको नाम त सुपरमार्केट।
सुपर मार्केट हो। हामी पहिला मान्छेलाई क्रस गर्न दिउँ। यहाँ चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ मान्छेहरूलाई फर्स्ट प्रायोरिटी दिन्छ बाटो काट्नलाई, अनि मात्रै गाडी हुन्छ।
ओइ
हाम्रो नेपालमा चाहिँ फेरि पहिला गाडी अनि त्यसपछि मात्र मान्छे हुन्छ, होइन छोरी?
नेपाली। नेपाली।
नेपाली त्यस्तो हुन्छ छोरी,
नेपालीमा।
नेपाली त्यस्तो हुन्छ। ब्रुनाईको चाहिँ त्यस्तो हुँदैन, राम्रो हुन्छ है। हाम्रो छोरीलाई पनि थाहा छ। हाम्रो छोरी त लास्टै खतरा हो नि त होइन। अनि अरू के के लिने हो छोरी आज?
मैले बेबी स्याम्पू अनि मेरो चप्पल।
बेबी स्याम्पू अनि चप्पल लिने हो छोरीको? हो र? ए अनि मम्मीलाई चाहिँ के लिने हो?
जुत्ता।
जुत्ता? मम्मीले जुत्ता भन्नुभएको छ र?
मामीले भन्नुभएको जुत्ता।
हो र? ए ल ठिक छ त त्यसो भने आज चाहिँ हामी अब बाबा छोरी चाहिँ जुत्ता चप्पल अनि अरू चाहिँ खानेकुराहरू के के सामानहरू पनि ल्याउने होइन छोरी?
खानेकुरा पनि।
हो
यहाँ छ त खानेकुरा यहाँ माथिमा। यहाँ माथिमा छ त।
हामीले चाहिँ यहाँ सधैँ पार्किङ गर्ने ठाउँमा चाहिँ कसले पार्किङ गरेछ है क्या यहाँ छोरी? हेर्नु यो समाउनु त, खिच्नु ल।
ल।
अब हामी चाहिँ यहाँ पार्किङ गर्ने।
Hello, hello guys. Ooh.
छोरीले भने हो, के भनेको
Hello, hello guys. Ooh, भनेको।
हो? भनेको चाहिँ के भने?
Ooh. के?
अब चाहिँ यहाँ पार्किङ गरेर हामी चाहिँ लाग्दैछौँ। यहाँबाट सामान लिन हामी जान्छौँ होइन छोरी? हाम्रो चाहिँ प्रायः जसो यहाँनिर पार्किङ गर्ने ठाउँ हो। यो रुखको अलिकति यहाँ शीतल पनि आउँछ। त्यसपछि चाहिँ हामी यहाँबाट हामी सामान लिन जान्छौँ अब होइन छोरी?
अब चाहिँ अब किन मेरो हात नै गल्यो।
अब चाहिँ छोरीको हात नै गलेछ। हाम्रो छोरी चाहिँ पुरा खतरा हुनुहुन्छ। गक्स पनि छोरीको खतरा छ होइन, चस्मा पनि छोरी त खत्रै हान्नु भएको छ।
ल।
त्यस्तो नगर्नु न।
यो त के हो? यो येलो कलरको पाको।
कसको ग्लास हो यो?
मेरो।
छोरीको ग्लास हो।
यो नै। पला पलामा पला चाहिँ तिमीलाई लाग्छ यहाँ नै। यस्तो येलो कलरको छ। येलो कलरको।
छोरी पनि खतरा हुनुहुन्छ। ल अब हामी कहाँ कुनमा जाने हो?
एप्पलमा।
एयरपोर्ट मलमा जाने हो। ओके हामी निस्किँदैछौँ। एसीलाई अफ गरौँ। त्यसपछि हामी चाहिँ साललाई निकालौँ। त्यसपछि हामी बाबा छोरी चाहिँ अब निस्किने होइन छोरी? के के गर्ने हो? ढोकालाई बन्द। छोरी उताबाट निस्किनु ल। हाम्रो छोरी कता जाने भयो? छोरीलाई फेरि यहाँ 1 2 3 भनेपछि मात्रै खोज्छ। 1 2 3 गो। उसलाई चाहिँ गाडीबाट निस्किने बेला 1 2 3 गो भन्नुपर्छ, अनि मात्रै हाम्रो छोरी निस्किनुहुन्छ होइन त? ल हिँड्ने छोरी अब ल।
चाहिँ बाबा छोरी अब हिँडेको।
यो चाहिँ बाबा
सपिङ ब्याग पनि बोकेको हो। आमामा खतरा बोक्नु भएको छ सपिङ ब्याग पनि।
के हो यो?
त्यो तल राख्नु हौ, त्यसको तल। ल आउनु छोरी। हामी चाहिँ यहाँनिर एयरपोर्ट मल भन्छ, यहाँनिर चाहिँ एकदम सर्वसुलभ तरिकाको चाहिँ सामानहरू पाइन्छ। मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरू हालेको छु। पर्स नै छोडेर हिँडेको छु कि, मेरो वालेट नै छोडेर हिँडेको छु। अनि वालेट नभएपछि कसरी सामान किन्ने, एटिएमहरू सबै त्यहीँ हुन्छ। मेरो पर्स चाहिँ यहाँनिर कतातिर छ। मेरो चाहिँ फेरि खतरा किसिमको पर्स छ कि यो, एकदम खतरा डेन्जर हो मेरो पर्स चाहिँ यो। हेर्न सक्नुहुन्छ एकदम। यो पर्स चाहिँ अब हेर्दा यस्तो छ होइन, तर यति सजिलो छ यो पर्स है। यसको कोइनहरू राख्न अनि त्यसपछि अर्को पैसाहरू राख्न, डलर पैसाहरू राख्न एकदम राम्रो छ कि यो चाहिँ। अलिक महँगो खालको राम्रो, अलिक त्यस्तै खालको त्यो लेदरको पर्सहरू लियो भने त त्यो त झुत्रे भएर झन् नराम्रो देखिन्छ। यो खालको पर्स लियो भने चाहिँ एकदम राम्रो हुने रहेछ क्या यो।
अब चाहिँ सामान राख्नको लागि चाहिँ ट्रली यहाँनिर निकाल्नु पर्ने हुन्छ। यो ट्रलीमा चाहिँ एउटा यो कोइन दिएको हुन्छ। यो चाहिँ $1 तिरेपछि एउटा कोइन पाइन्छ। यो चाहिँ आफूले राखे पनि हुन्छ अनि दिएर फेरि आफ्नो $1 रिटर्न लिँदा पनि हुन्छ। अब चाहिँ हामी यहाँबाट भित्र जाँदैछौँ। छोरीले चाहिँ फेरि यहाँ माथि म ट्रलीमा बस्छु भन्दैछ होइन। अनि ट्रलीमा चाहिँ उयो त्यहाँनिर बस्ने ठाउँ चाहिँ यहाँ बच्चाहरू यतापट्टि खुट्टा घुसारेर अब छोरी चाहिँ त्यहाँ बस्छु भन्दैछ। टक्रक्कसँगले बसिसकेको छ छोरी। अब चाहिँ छोरी ह्याप्पी। अब छोरी भित्र हामी चाहिँ सामान लिन जाँदैछौँ है। अब यहाँनिर चाहिँ भित्रतिर अब यहाँनिर पसिसक्यौँ हामी।
बाबा यो चाहिँ यहाँ लाग्छ होस् त यहाँ यो
के चाहिँ पख्नु भन्दा यतिकै हुन्छ।
यो चाहिँ यहाँ लाग्छ होस् त,
यहाँनिर चाहिँ हामी झन्डै त्यहाँनिर अड्क्यौँ होइन।
यो चाहिँ यहाँ लाग्छ होस् त, किन न यहाँ लाग्छ होस् त, यता
कहाँ कसरी
यसरी
खै छोरीको देखिएन।
नभए यता लगाउनु, यता ल, यता ल साइड
कताबाट गर्ने? ओके पढ्नु यत्तिकै हुन्छ कि हुँदैन।
किन न।
ल अब चाहिँ हामी चामलको गोदाममा आइसकेका छौँ। अब यहाँनिर चाहिँ चामलको दाम हेरौँ। यहाँनिर यो चाहिँ 5 केजीको बासमती चामल कति रहेछ कस्तो? यो चाहिँ 5 केजीको, यसको 15.50 रहेछ। यसको चाहिँ 12.49 डलर। त्यसपछि अर्को यतातिर छ यो, यसको कति डलर रहेछ यो? यो 15.99 रहेछ बेस्ट प्राइस। ए यो चाहिँ 12.30 को रहेछ। यो चाहिँ 15 को रहेछ। यो चाहिँ 15.99 को रहेछ भने चाहिँ $16 लगभग। नेपालमा 5 केजी बासमती चामललाई कति पर्छ? यहाँ चाहिँ अब यस्तो छ दाम यहाँनिर अलिक सस्तो भनेको 11.99 भनेपछि $12 सम्म छ। भनेको चाहिँ 1200-1300 5 केजीलाई है यो चाहिँ। यो चाहिँ छोरी चाहिँ मिलो मिलो खाने हो। ल राख्नु यता, राख्नु यता।
मल के खालको मेक्ला? म पनि यस्तो बिस्कुट खाने, म यस्तो बिस्कुट यो
कुन खालको? अब यो चाहिँ छोरीले खाइसकेको, अब यसको पालो हो, यसको पालो, अब यसको टर्न हो।
त्यसको पालो।
अब छोरीले बजाउने, सब बजाइदिने हो।
मलाई त त्यही वापस छ, मलाई त त्यही वापस छ।
ल ओके।
यो त्यसको नाम त
मिठो हुन्छ हो र? यो मिठो खालको छ।
मिठो खाएको छ।
ए यो पनि एउटा बोकौँ।
ल
अब चाहिँ लगभग लगभग सामानहरू आधी उधी किनिसकियो, अझै पनि आधी किन्न बाँकी नै छ। अब योभन्दा अगाडि हेरौँ, छोरीको डिमान्डहरू पनि धेरै छ, धेरै किन्नुपर्ने छ। यो धनियाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर हामी धनियाँ लिँदैछौँ होइन। यो यत्रो सानो मुठा छ, हेर्नुहोस् मेरो हातमा कत्रो यो मुठा छ। यो भनेको चाहिँ लगभग लगभग तपाईँको $1 भन्दा बेसी छ। यो लगभग $1.40-50 भनेको नेपालको 150 रुपियाँ जति चाहिँ यो छ। नेपालमा लगभग 10 रुपियाँमा त आउँछ होला यो धनियाँ होइन, तर यहाँ चाहिँ यसलाई चाहिँ यति महँगो पर्छ धनियाँलाई। धनियाँ मात्रै होइन, यहाँ हरेक सामानहरू चाहिँ एकदमै महँगो पर्छ कि यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। ओहो, यति महँगो छ कि यहाँनिर कुरा नगरौँ। अब छोरीले चाहिँ यहाँनिर फेरि आइसक्रिम खाने भन्दैछ, यो आइसक्रिम एउटा यहाँ लिँदैछ। अनि फेरि यहाँबाट चाहिँ अब छोरी फेरि अब के खाने भन्दैछ, ड्रागन फ्रुट खाने भन्दैछ। यहाँनिर उसले एकदम मन पराउँछ यो ड्रागन फ्रुट चाहिँ। यो ड्रागन फ्रुट उसले यहाँ राखिसकेको छ। अनि त्यसपछि फेरि उसले त्यो वाटरमेलन एकदम मन पराउँछ, उसले मन पराएको जति पुरै भकाभक हालिहाल्छ क्या फेरि उसले। अझै पनि सामान किन्न बाँकी नै छ। अब यहाँनिर चाहिँ छोरी फेरि पुरा मसँग यहाँ लुक्छ कि फेरि ऊ फेरि लुकामारी खेल्न खोज्छ यहाँ सपिङ गर्दा गर्दै। अब यहाँबाट जान्छ ऊ, त्यहाँ लुकामारी खेल्छ एकछिनपछि पक्राएको पछि त उफ्रिसक्यो।
छोरी नै हराउनु भयो, कता लुक्नु भएछ चाहिँ?
अब उसलाई चाहिँ छैन फेरि
छोरी यहाँ छ, यता पनि छैन। ए
मैले पहिले देखेर पनि हुँदैन, फेरि उसले छोरी कहाँ छ भन्नु अरे क्या मैले फर्स्टमा, अनि त्यसपछि मात्रै अनि खोज्नु अरे, यस्तो छ क्या गाह्रो।
सरी, कस्तो छोरी हौ।
के खाएको हो बाबा चाहिँ?
Active soft and smooth Johnson active kids.
हेर्नु त, बाबा चाहिँ के खाएको हो?
खै त नि
अब यहाँ चाहिँ हामी छोरीको लागि बेबी स्याम्पू खोज्दैछौँ। छोरीलाई चाहिँ मलाई मम्मीको स्याम्पूले नुहाउने होइन, मेरो बेबी स्याम्पू चाहिन्छ मलाई, बेबी स्याम्पू भनेर उसले पुरा डिमान्ड हानिरहेको थियो।
Baby shampoo.
अब छोरीको लागि चाहिँ यहाँनिर लगभग हामीले बेबी स्याम्पू यहाँ भेटिसकेको छौँ। छोरी आफूले देखिसकेको छ, मैले चाहिँ देखेको थिइनँ, छोरीले बेबी स्याम्पू भनेर हेरेको छ। अब यहाँनिर फेरि छोरीको मम्मी चाहिँदाखेरि यहाँ चटपटे बेगर हुँदैन होइन। यो एउटा प्याकेट छ, यो एउटा प्याकेट चटपटेको चाहिँ लगभग लगभग तपाईँको चाहिँ $2 जस्तो पर्छ कि $1.70 भनेको लगभग 200 रुपियाँ जति। यो एकपटक बनायो भने एक छाकमा सक्ने हो यो। एक प्याकेटलाई चाहिँ $2 भनेपछि लगभग 200 रुपियाँ जतिको।
सकिन लाग्यो।
अब चाहिँ लगभग हामीले सामानहरू किनमेल गरिसकेका छौँ। अब हामी यहाँ काउन्टरमा आएका छौँ। अब यहाँ चाहिँ सामानहरू अनलोड गर्दा फेरि अब बिल कति पर्यो। सामान गाडीमा त्यसपछि बिल प्याकिङ सामान भइसकेको छ, हाम्रो झोला प्याकिङ भइसकेको छ, पैसा दिँदैछौँ।
छोरी आउनु,
त्यसपछि अब हामी ट्रलीमा ल्याएर फेरि गाडीतर्फ लाग्दैछौँ। यहाँबाट लगभग लगभग यो दुईवटा झोलामा छ सामानहरू, खासै धेरै छैन, तपाईँहरूले देखिसक्नु भएको छ।
कसलाई भाइ गर्नु
यसको बिल चाहिँ लगभग $100 हाराहारीमा आएको छ।
आन्टीलाई?
$100 भनेको नेपालीको लगभग 10,000 रुपियाँ हो। मेरो ख्यालमा यति सामान नेपालमा धेरै से धेरै गएको 3,000 4,000, तर यहाँ चाहिँ 10,000 जति परेको छ यति सामानलाई। नेपालमा चाहिँ 3-4 हजार पर्दैन, यो मेरो ख्यालमा 2,500 2,000 3,000सम्ममा चाहिँ जे होस् यति सामान मजाले ल्याइन्छ। हाम्रो छोरीलाई फेरि यहाँ ट्रलीमा बस्नु पऱ्यो है। उसलाई फेरि एकदमै यहाँनिर चाहिँ अब यस्तोमा चढेर हिँड्ने, कुद्ने, खेल्ने भनेपछि त छोरी के हो के, छोरा अलि यस्तो थिएन। छोरी चाहिँ एकदमै रहरिया, जे पनि खेल्नु खानुदेखि लिएर उफ्रिने, घरमा बस्दा पनि उफ्रेको उफ्रै हो।
मलाई चाहिँ लोत बनाउँछ उफारेर, म आफूलाई पनि बाबासँगै खेल्ने भन्छ, बाबा पनि उफ्रिनु भन्छ, मलाई पनि उफार्छ। अब चाहिँ हामी यहाँ फाइनली गाडीमा आइसकेका छौँ। अब हामी सामानहरू यहाँनिर गाडीमा हाल्नेछौँ। हाम्रो छोरी चाहिँ त्यहाँबाट ट्रलीबाट निस्किन मान्दैन देखिनु।
छोरी उता आउनु,
अब चाहिँ हामी यो खाद्यान्नको सामानहरू गाडीमा राखेर फेरि यो दोस्रो बिल्डिङ टाइम स्क्वायर भन्छौँ, यहाँनिर चाहिँ छोरीको चप्पलको निम्ति हामी आउँदैछौँ।
आउनु
अब छोरीले चप्पल यहाँ डिमान्ड गरेको थियो, उसले चाहिँ यो चप्पल मन पराउँदैछ।
छोरीलाई।
यहाँनिर
यो ठिक छ नि छोरी क्या? ल आउनु ल।
हामी लिइसकेका छौँ छोरीको निम्ति। अब यहाँनिर चाहिँ बिल गर्नको निम्ति वेटिङमा छौँ। छोरीको चप्पल चाहिँ लगभग लगभग त्यो $7.50 यस्तै $8को चप्पल छ, भनेको नेपाली पैसा 700-800 रुपियाँ हो। सिम्पल चप्पल छ यस्तो, हेर्नुहोस् न यहाँनिर $7-8, 700-800 नेपाली पैसा।
के खाने?
अब छोरी चाहिँ फेरि पपकर्न खाने रे, छोरी पपकर्न लिन उता गयो।
पपकर्न?
म चाहिँ यहाँ मम्मीको निम्ति फेरि यो फेसमा लाउने सिरम खोज्न आउँदैछु यतातिर।
पपकर्न जानु त्यहाँ।
ऊ चाहिँ पपकर्न लिन गइसक्यो पैसा लिएर, त्यहाँनिर उसले लिएर आउँछ।
ओ पर देख्यो?
म चाहिँ यहाँ फेसमा लाउने सिरम खोज्दैछु यहाँनिर। फाइनली मैले लिइसकेको छु, छोरी पनि आइसकेको छ। यो सिरमको दाम चाहिँ $20, लगभग 2000 रुपियाँ। सानो सानो सिसामा छ फेसमा लाउने सिरम $20। अब फेरि अलिकति यहाँ पैसा निकाल्नुपर्ने अवस्था आयो। अब फाल्टै यसो एटिएम मात्रै चलाएर भएन, ठाउँ ठाउँमा यसो क्यास पैसा पनि चाहिन्छ, त्यो भएर क्यास पैसा पनि निकाल्नु पर्यो थोरै। यहाँनिर हामी भित्र गइसकेका छौँ। छोरीले चाहिँ फेरि म लाउँछु एटिएम बाबा भन्छ, त्यो एटिएममा चलाउनु भन्छ आफूले। अनि उसले चाहिँ चलाएर यसो हामी पैसा निकालेर निस्केको अवस्था छ। अब हामी यहाँनिर निस्किसक्यौँ। अब चाहिँ हामी फाइनली गाडीतिर सामान लिएर आउँदैछौँ।
हेलो।
छोरी चाहिँ यता पछाडिबाट पुरा आउँदैछ, पपकर्न खाँदै। उसले एकदम मन पराउँछ। त्यो भुटेको मकै चाहिँ त्यहाँनिर एकदम त्यो महसहरू लाएर कस्तो मिठो बनाएको हुन्छ। अनि उसले चिज मारेर खान्छ क्या। त्यो एउटा सानो प्याकेट हुन्छ $2.50 भनेको नेपालको 250-300 रुपियाँ जति, त्यति एक दुई मुठी मकैलाई के भुटेको मकै यस्तो छ यहाँनिर, यति महँगो छ कि त्यो महँगीको त कुरै नगरौँ। अब चाहिँ हामी रिटर्न टु ब्याकतिर फर्केर लाग्दैछौँ। हामी चाहिँ अब यहाँबाट हामी फर्किँदैछौँ। अब चाहिँ हामी फाइनली सामानहरू किनिसकेर घरतर्फ फर्किँदैछौँ। यहाँ चाहिँ हाम्रो घरतर्फ नजिकै पर्छ, दुईवटा यहाँ सनग्लास ब्याग यो सनग्लास पनि नजिकै छ, धेरै टाढा छैन। तर अब हिँडेर सामान बोकेर हिँडेको गाडीमा चाहिँ नजिकै पर्छ सामानहरू। आज हाम्रो छोरी पनि एकदमै ह्याप्पी, ऊ जानेवाला थिएन, उसलाई चाहिँ मैले चाहिँ सरप्राइजमा आज लिएर आएको, एकदम खुसी भयो। बाहिर हिँड्यो भने चाहिँ एकदम खुसी मान्छ। हामी चाहिँ यहाँ भित्र पसिसकेका छौँ। ड्युटीको गाडी पनि फर्किसकेको छ, ड्युटीबाट मान्छेहरूलाई पुर्याएर हामी चाहिँ गेटबाट भित्र छिरिसकेका छौँ। अब भित्र अब चाहिँ हामी फाइनली रूपमा भित्र इन भइसकेका छौँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यसरी नै आउने दिनमा पनि अरू अरू नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। लाइक कमेन्ट गर्न नबिर्सनुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। तपाईँहरूको पनि च्यानलमा म भिजिट गर्नेछु। सब्सक्राइब गर्नुभयो भने सजिलो हुन्छ, कमेन्ट गर्नुभयो भने सजिलो। अब चाहिँ फाइनली रूपमा हामी चाहिँ घरमा आइसकेका छौँ। तपाईँहरूले यो भ्लगलाई राम्रोसँग हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। एउटा कमेन्ट पनि गर्नुहोला है। धन्यवाद।